एकचोटि लास्टमा चाहिँ आँसु नै आयो क्या, आँसु नै आयो। खिच्दैछ एउटा।
कस्तो लाग्यो?
एकदमै राम्रो।
Thank you, हेरिदिनु भयो सबैलाई धन्यवाद।
एकदम राम्रो छ।
के कुराले
धेरै सबै लाइक फादरको स्ट्रगलहरूदेखि लिएर सबै कुराहरू एकदम धेरै राम्रो छ। हामी धेरै रोएको छ, त्यही भएर नराम्रो आइरहेछ।
एकदम खुसी लाग्यो क्या, गरिबको छोराछोरीले पनि त्यस्तो पढेन, त्यस्तो बाउको उद्देश्य पुरा गरे, एकदम खुसी लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
लाग्यो।
Thank you. हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई? के कुराले चाहिँ छोयो?
कस्तो पैसाको लागि हुन्छ नि, कस्तो भावुक भयो, धेरै रोयौँ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
एकदम राम्रो।
के कुराले चाहिँ छुँदो रहेछ पूर्णबहादुरको सारङ्गी हेरिसकेपछि? के कुराले चाहिँ
तपाईँको पहिलाको पुरानो दुःखहरू।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
एकदम।
एकचोटि कस्तो लाग्दो रहेछ हेरौँ, ट्राई गरौँ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? भावुक हुनुभयो कि भएन?
मार्मिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ। एक दुईवटा कुरा अझ त्यहाँ सुझाव छ, अब हाम्रो सुझाव कसले सुन्ने हो र होइन। फिल्म चाहिँ धेरै धेरै छ त्यहाँ, उहाँहरूको त्यो प्रकाश साहबको दुई तिनवटा कुरा छ क्या त्यहाँ अलिक नमिलेको कुराहरू, जुन त्यो लास्टको उहाँको जुन त्यो उसमा जुन दौडेको उसमा चाहिँ अलिक मिलेको छैन क्या, त्यो अलिकति उहाँको पोसाक पनि अलिकति मिलेको छैन क्या, त्यसको लागि चाहिँ नि अहिले अलिक सुधार्नु पर्छ क्या। त्यो अलि त्यो गर्ने त्यो सुधार्नु हो भने धेरै राम्रो हुन्छ क्या।
यस्तो हो, खास चाहिँ मेरो चाहिँ आफ्नो यथार्थ घटना जस्तो आधारित लाग्यो क्या। मेरो आफ्नै घरमा पनि मेरो भाइ मदेखि मुनिको भाइले जिल्ला टप गरेको थियो क्या। त्यतिखेर बुवाले यति स्ट्रगल गरेर गराएको थियो, पछि मेरो छोरो डक्टर बन्छ र फेरि गाउँमै आउँछ भनेर त मेरो घरकै घटना मलाई फिल भयो क्या। अस्ति मेरो भाइ टिको लाउन आउँदाखेरि दिदी जानुपर्छ है हेर्न चाहिँ त्यो भनेर भनेको थियो कि जो स्वयं डक्टरले। अनि मैले चाहिँ उसित हेर्न पाइनँ टिकटको समस्याले गर्दा। अहिले म आफै आएँ, आज बिदा भयो, बाई the way office बिदा भयो, जानु पऱ्यो भनेर आएर आएँ। ठ्याक्कै त मेरो घरमा जुन घटना थियो नि त्यही घटना मलाई आफ्नो घरभित्र फिल भयो क्या। सो अनि बुवा पनि फेरि घाँटीकै क्यान्सरले पछि बित्नु भयो क्या। मेरो त्यो छोराले यति दुःख गरेर डाक्टर पढाउनु भयो, आज मैले बुवालाई सेवा गर्छु भनेको थिएँ, उसले पाउँदै पाएन क्या, बुवा पछि बित्नु भयो क्यान्सरले। त्यो चाहिँ मलाई त्यस्तो भयो क्या।
Thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के कुराले चाहिँ छुयो? भावुक हुनुभयो कि भएन?
त्यो पानीमा भिजेको अनि त्यो रुखमुनि बसेर रोएको यसै।
Thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो।
भावुक हुनुभयो कि भएन?
थोरै।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो। नाइस नाइस, एकदम राम्रो।
जो यथार्थ जीवनमा, गाउँले जीवनमा यथार्थ हिसाबले सत्य घटना जस्तो देखियो कि त्यस्तै फिलिङ हो। कथा चाहिँ धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदम इमोसनल, एकदम राम्रो छ। Thumbs up.
भावुक हुनुभयो कि भएन?
अलिअलि कुनै कुनै ठाउँमा।
Thank you. कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो फिल्म। रुँदा रुँदा रुँदा
रुनुभयो? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
रुनुभयो कि भएन? भावुक हुनुभयो कि भएन?
भावुक भयो।
के कुराले चाहिँ छुँदो रहेछ?
यो यसको कथा जुन एउटा पिछडिएको वर्गबाट आफ्नो छोरालाई माथि उठाउन खोज्दा सङ्घर्ष गर्दा गर्दै बाबुको देहान्त भयो। अनि
यता कस्तो लाग्यो?
बुवाको मन आफ्नो बच्चाप्रतिको भावप्रति गहिरो उ लाग्यो कि।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
छोरालाई हजुर डाक्टर छोरालाई चाहिँ बाउले देख्नु भयो एकदम खुसी लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो नानी।
भावुक हुनुभयो कि भएन?
त्यति त म त भएन, स्ट्रङै रहेछु भन्ने लाग्यो मलाई चाहिँ क्या। छोराछोरीहरूले पनि यस्तै सिकोस्, छोराछोरीले पनि यही सिकोस् है।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? भावुक हुनुभयो कि भएन?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई? भावुकदेखि कस्तो लाग्यो?
राम्रो, एकदम भावुक छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
निर्देशकबाटै जाउँ, तेस्रो हप्तामा आइपुग्दा पनि यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ।
यसको लागि त thank you नै भन्ने हो होइन। Thank you पनि अब सानोतिनो thank युले नपुग्ला जस्तो भइसक्यो होइन।
एकदमै खुसी छौँ, एक्साइटेड छौँ। दर्शकहरूको भिडभाड अहिले पनि कायम छ। देश विदेशहरूका प्रत्येक सहरहरूमा खुसीको खबरहरू आइरहेछ। यो फिल्म अझै नहेरेको दर्शकहरूले अझै हेरिदिनुहोस्, हेर्नुपर्ने विषयवस्तुहरू छ। सबैले मन पराइदिनु भएको पनि छ, यसको लागि सबैलाई धन्यवाद, त्यति भन्न चाहेँ।
यता जाउँ मुकुन्द दाईबाट कस्तो फिल हुँदो रहेछ त यत्रो तेस्रो हप्तामा पुग्दा पनि यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ होइन?
आज चाहिँ हाम्रो सिनेमा रिलिज भएको 18औं 19औं दिनमा चाहिँ हामी यसरी दर्शकसँग साक्षात्कार गर्दै गर्दा हैन, सुरुमा जस्तो अडियन्सको फ्लो थियो त्यस्तै छ, जस्तो उहाँहरूको सिनेमा एक्सपिरियन्स थियो त्यस्तै छ। 5 चोटि हेरेँ भन्ने पनि हामीले यहाँ भेट्यौँ होइन। र समस्या चाहिँ कहाँनिर भइदियो भन्दाखेरि देशैभरिबाट एकदमै हेर्न चाहनु भएको छ क्या सिनेमा। अब त्यो सिनेमा घर नभएका जिल्लाहरूबाट पनि होइन त्यो एकदमै हेर्न चाहनु भएको छ। त्यो दर्शकको चाहिँ चाप अझै पनि घटेको छैन। यो कुराले हामी अझ बढी उत्साहित छौँ। बाँकी चाहिँ दर्शकहरूको मायाको लागि धेरै धेरै धन्यवाद।
यता प्रकाश दाई,
हजुर,
तेस्रो हप्तामा आइपुग्दा पनि यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ,
खुसी लागेको छ। अब चलचित्रलाई चाहिँ सबैजनाले एउटा आफ्नो कथासँग, आफ्नो व्यथासँग, आफ्नो पृष्ठभूमिसँग जोडिरहनु भएको छ। विशेष त यसले सबैलाई छोएको छ र जसले हेर्नुभएको छ उहाँहरूले चाहिँ अरूलाई हेर्न प्रेरित गर्नुभएको छ र यसले चाहिँ एउटा कलाकारको रूपमा, एउटा यो देशको नागरिकको रूपमा, एउटा मेकरको रूपमा, एउटा फिल्मकर्मीको रूपमा धेरैवटा भनौँ न धेरै विषयहरू यसले हामीलाई छोडेर गएको छ। यो चलचित्र चाहिँ साँच्चीकै ऐतिहासिक नै बनेको छ। त्यो व्यापारिक हिसाबले मात्र होइन, अरू धेरै हिसाबले। त्यसले गर्दा पनि अघि मुकुन्द सरले भने जस्तै हामी पहिलो पहिलो दोस्रो दिनमा चाहिँ ल है यो चलचित्रको माहौल बनाउनु पर्छ भनेर हामी गएका थियौँ भने आज चाहिँ अब साँच्चीकै धन्यवाद दिनै, मनैदेखि धन्यवाद दिन आएका छौँ दर्शकहरूलाई। देश विदेशमा नेपालीहरूले चाहिँ यसलाई आफ्नो चलचित्र भनेर हेरिरहनु भएको छ। यो हाम्रो नभएर उहाँहरूको चलचित्र भएको छ। यसको लागि चाहिँ साँच्चीकै खुसी लागेको छ।
ओके, पहिला पहिला जस्तो रिभ्यू आउँथ्यो यो फिल्म भर्खर भर्खर रिलिज हुने बेला, अहिले चाहिँ कस्तो रिभ्यू दिइरहेछ भने अडियन्सले टिकटकको क्लिपले चाहिँ अलिकति छोएन, टिकटकमा हेरेर रोएर आयो अनि फिल्म हलमा आएर चाहिँ हल्का छोएन भन्ने खालको रिभ्यूहरू आइरहेछ, के भन्न चाहनुहुन्छ?
त्यस्तो त नहोला। अब मलाई लाग्छ त्यस्तो टिकटक रिभ्यूले मात्रै पनि चलचित्रलाई अब त्यसले अभियसली फाइदा पुगेको छ। हामी सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफ्नो रिभ्यू राखिदिनु भयो, यो चलचित्रलाई हामीले भन्दा तपाईँ आफैले प्रमोट गरिदिनु भयो र धेरै दर्शकहरूसम्म पुर्याइदिनु भयो, त्यसको लागि पनि म अर्को धन्यवाद दिन चाहन्छु। तर मलाई लाग्छ सबैलाई छुन्छ भन्ने पनि हुँदैन होइन, तर धेरैलाई छोएको छ र आजको दिनसम्म पनि चलचित्र हेर्दाखेरि चाहिँ छुने नछुने भन्दा पनि ओभरअलमा चलचित्रले भन्न खोजेको कुरा, चलचित्रले उठान गरेको विषयवस्तु र चलचित्रको प्रस्तुतिकरण चाहिँ सबैलाई मन परेको छ जस्तो लाग्छ। अब कस्तो भइदियो भने बिचमा चाहिँ अलिकति ट्रेन्ड अनि रुन जाने भने जस्तो भयो, अनि कहिलेकाहीँ चाहिँ त्यो
एक्सपेक्टेसन्स।
एक्सपेक्टेसन चाहिँ अथवा आँसु नआउन सक्छ मान्छेलाई हेर्दै जाँदाखेरि, अथवा पहिले तयारी गरेर म रुन्न भनेपछि त त्यो जस्तै गरे पनि मलाई, हामी बच्चामा गेम खेल्थ्यौँ नि, ल तैँले जति साह्रो हाने पनि मलाई दुख्दैन भनेपछि भित्रभित्र दुखिरहेछ तर नदुख्ने अभिनय गर्थ्यौँ नि हामी, त्यस्तो भएको पनि हुनसक्छ। तर आफ्टर अल जसलाई चलचित्रले छोएको छैन उहाँहरूप्रति पनि हामी माफी चाहन्छौँ। अर्कोचोटि पक्कै पनि हाम्रो छुने प्रयास गर्नेछौँ हामी।
छुने प्रयास गर्नेछ।
के छ यसमा प्रतिक्रिया?
केही छैन, त्यही भनिराख्नु भएको छ होइन। अब म चाहिँ यो कुरालाई कसरी लिन्छु भन्दा यो क्षेत्रमा म जुन कामको लागि आएको छु यो मेरो कर्म हो, यो मेरो काम हो होइन। अब आउने दिनमा पनि मैले यसरी नै काम गर्दै जाने हो। अनि मैले जुन कर्म समाएको छु, जुन बाटो समाएको छु, त्यो बाटोलाई चाहिँ मैले न्याय दिएर, आफ्नो कामहरूलाई न्याय दिएर अगाडि बढिरहेको छु। त्यो कुरा दर्शकहरूले मन पराइदिनु भएको छ, माया दिनुभएको छ भनेर लिइरहेको छु मैले चाहिँ यो कुरालाई।
ओके, लक्की नायिकाको ट्यागलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
त्यही नै होला, त्यसको एन्सर पनि यही नै हो। मैले आफ्नो कर्म गर्ने हो होइन। अहिलेसम्म मैले त्यस्तो धेरै चलचित्रहरू पनि गरिसकेको छैन, बल्ल यो पूर्णबहादुरसँग 3टा चलचित्रहरू भयो। अब त्यसको लागि धेरै एक्सपिरियन्स पनि चाहिन्छ, धेरै कुरा बोल्नको लागि मसँग त्यस्तो धेरै एक्सपिरियन्स पनि केही पनि छैन। आफूले अहिलेसम्म जति पनि काम गरेको छु त्यति कामले चाहिँ दर्शकहरूको मन जित्न सफल भएँ, अलिअलि दर्शकहरूको माया पाइरहेको छु, त्यो कुराले खुसी छु।
ओके, फिल्म तेस्रो हप्तामा प्रवेश गरिसक्दा पनि दर्शकको यति धेरै माया पाइरहेको छ, तर दर्शकले माया गर्दा गर्दै पनि केही हलबाट चाहिँ फिल्म उतार्नु पर्यो होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ यताबाट तपाईँ?
यस्तो छ, अब हल सिङ्गल थिएटरहरू जुन चाहिँ नि नेपाल सरकार अब बक्स अफिससँग कनेक्टेड हुनु हुँदैन, त्यो हलमा चाहिँ व्यापक रूपमा दर्शक आउँदा आउँदै पनि त्यो हलले चाहिँ नि निर्माताहरूलाई, डिस्ट्रिब्युटरलाई एउटा हिसाब किताबको मामिलामा अलिकति पारदर्शी भएन भन्ने गुनासो निर्माता कम्पनी भनौँ न सबैको रहेको हुँदा कम्पनीले चाहिँ त्यो 20वटा हलको नामसहित किटानी गरेर फिल्म नचलाउने भन्ने घोषणा गर्यो र विकास बोर्डले पनि उहाँहरूलाई चिठी पत्र पठाएको छ।
यो खासमा त्यही हो, बक्स अफिससँग जोडिनुपर्छ। निर्माताहरूको जुन लगानी छ जे छ होइन, एउटा व्यावसायिक रूपमा चाहिँ अलिकति बक्स अफिससँग कनेक्टेड भएर जानु पऱ्यो, हिसाब किताबमा पारदर्शी हुनु पऱ्यो भन्ने माग हो उहाँहरूको।
अडियन्सहरूले अझै पनि पूर्णबहादुरको सारङ्गी चाहिँ हेर्न नपाएको अवस्था छ होइन, धेरै अडियन्सहरूले हेर्न खोजिराख्नु भएको छ, तर 20वटा हलबाट फिल्म उत्रिँदा केही हदसम्म घाटा त होला नि त फिल्मलाई।
एकदम हो। फिल्मलाई घाटा पनि हुन्छ र हेर्न चाहेका विभिन्न दूरदराजमा बस्ने जुन दर्शक हुनुहुन्छ, जहाँ हल छैन, गाडी रिजर्भ गरेर दुःख पाएर एउटा सानो सदरमुकाम जस्तो ठाउँमा आएर एउटा सिङ्गल थिएटरमा हेर्ने दर्शकहरूलाई यो कारणले अलि अझै झन् असहज भएको छ।
असहज।
त्यसको लागि हामी सरी भन्न चाहन्छौँ अहिलेलाई।
ओके, अब
यसैमा म जोड्न चाहेँ, यहाँ डिरेक्टर साहबलाई नै भन्न चाहेँ, सोध्न चाहेँ होइन, कतिजनाले चाहिँ के भन्नुभएको छ भने चाहिँ पूर्णबहादुरको सारङ्गीले राम्रो कमाइ गरि नै सकेको छ, अब 20वटा हलबाट उतारे पनि के भयो, 40वटा हलबाट उतारे नि के भयो भन्ने यस्तो खालको प्रतिक्रिया पनि आइरहेछ कि के भन्नुहुन्छ यो कुरालाई चाहिँ यहाँले?
हजुर हजुर हजुर। अब मेरो व्यक्तिगत धारणामा त्यो तपाईँको कुरासँग म के सहमत हुन्छु भन्दा हिसाब किताब आफ्नो ठाउँमा छ। हाम्रो सृजना हरेक दर्शकको पहुँचमा हुनुपर्छ, उनीहरूले हेर्न पाउनुपर्छ होइन। सस्तो टिकट अझ हल व्यवसायीहरूले व्यवस्थापन गर्न पनि सक्नु भएको छैन, भिडभाड छ कतिपय ठाउँमा, स्थानीय प्रहरीहरूले नै भिडभाड नियन्त्रण गर्नुपर्ने अवस्था आएको थियो। हल व्यवसायीहरूले पनि त्यो व्यवस्थापन छैन रहेछ र यो नाफा घाटा भन्दा पनि यसपालि दर्शकले हेर्नु पाए हुन्थ्यो यस्तो चिजहरू भन्ने आशा थियो। अझै पनि मिलेसम्म त्यो चाहिँ नि होस् भन्ने चाहन्छु मैले।
ओके, यसैमा प्रकाशजीलाई पनि सोध्न चाहन्छु, आर्टिस्टहरूलाई चाहिँ के हुँदो रहेछ, आफ्नो यस्तो राम्रो चलिरहेको चलचित्र होइन, निर्माण टिमहरूले किन उतार्नु भयो भन्ने हुन्छ कि उहाँहरूको केही कारण होला भन्ने हुन्छ कि के हुँदो रहेछ आर्टिस्ट?
ओके पार्ट
होइन, कारण होला भन्दा पनि कारण स्पष्ट नै छ होइन। अर्को कुरा चाहिँ यो कानुनी कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ, यो प्रवृत्ति पनि हो होइन। त तपाईँले कुनै पनि प्रोडक्ट बनाइसकेपछि चाहिँ तपाईँले त्यो प्रोडक्टलाई तपाईँ लगानी गरेको हुन्छ, उहाँहरूले चाहिँ होइन आफ्नो लगानी गरिरहनु भएको हुन्छ, त्यो प्रोडक्ट चाहिँ राम्रो तरिकाले पुगोस् भन्ने हुन्छ नि त, र त्यहाँबाट चाहिँ निश्चित रकम अथवा फाइदा आओस् भन्ने पनि हुन्छ नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ म दर्शकहरूसँग सम्म चाहिँ जसले त्यो सम्बन्धित सिनेमा घरमा हेर्न जानुभएको थियो र उहाँले हेर्न पाउनु भएन, उहाँहरूसँग त म लज्जित नै छु, क्षमा माग्न चाहन्छु। तर एउटा मेकरका हिसाबले र एउटा कानुनी राज्यमा हामी बसेको हिसाबले कतिपय हलहरूले सम्बन्ध नै प्राप्त नगरेको, इजाजत पत्र नै नलिएको, कतिपय चाहिँ पहिला नै बन्द भएर अहिले फेरि हतार हतार खुलाएको, कतिपयले हिसाब किताबै चाहिँ होइन। यस्तो हो, मलाई लाग्छ यो कुरा चाहिँ निर्माताको लागि, हाम्रो लागि भन्दा पनि अझ दर्शकको लागि फेयर हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने दर्शकले पैसा तिर्ने तर त्यो पैसा चाहिँ निर्मातासम्म नआइपुग्ने भने त त्यो त एकदमै राम्रो कुरा होइन नि त। त्यो त दर्शकलाई पनि अन्याय भयो, यता निर्माता र हामी कलाकारहरूलाई पनि अन्याय भयो जस्तो लाग्छ मलाई। लाग्छ हामी यो कानुनी देशमा छौँ र अन्यायमा कोही पर्नु हुँदैन जस्तो लाग्छ। त्यसैले दर्शकहरूलाई तपाईँहरू पनि सम्बन्धित ठाउँमा गएर, म बागलुङको मान्छे हो र मैले धेरैजना म्याग्दीमा, पर्वतमा हल नभएर चाहिँ बागलुङमा सिनेमा हेर्न आइरहेछौँ है हामी भनेर टाढा टाढाबाट मान्छेहरूले मलाई सन्देश पठाइरहनु भएको छ। कास अब हामी सबैजना मिलेर बरु ओहो नेपाली फिल्मको बजार रहेछ, हामीले किन कुना कुनामा हल खोल्न सक्दैनौँ, किन कुना कुनामा दर्शकको पहुँचमा आज पनि जम्मा 2-3% मात्रै दर्शकले, कति 1% 2%ले मात्रै ओभरअल जनसङ्ख्याको त्यतिजनाले मात्रै दर्शक के अरे चलचित्र हेर्नु हुँदो रहेछ। मेरै क्षेत्रमा चाहिँ बागलुङ बजारमा सिनेमा घर छ तर उता बुर्तिबाङमा छैन, जबकि त्यहाँको पपुलेसन यति धेरै छ। भनेपछि बरु अब चाहिँ कसरी ती सिङ्गल थिएटरहरूलाई चाहिँ हामीले अलि लिगल बनाउन सक्छौँ, कसरी बक्स अफिस अन्तर्गत ल्याउन सक्छौँ भनेर फिल्म बोर्डले अथवा हामी सबैजनाले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले निर्माताहरूले जे गरिरहनु भएको छ त्यो कदम सही छ। म एउटा आगामी दिनमा मैले फिल्म पनि बनाइरहेको भएर, बसन्त बनाइरहेको भएर म त्यसमा चाहिँ समर्थन गर्न चाहन्छु। धन्यवाद।
यता अञ्जनाजीलाई चाहिँ हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँले भर्खरै मात्र नयाँ चलचित्रलाई पूर्ण साइन गर्नुभएको छ होइन, एकपछि अर्को चलचित्र यहाँको सफल त भइ नै रहेको छ, तपाईँको चर्चा पनि चलि नै रहेको छ कि, तर तपाईँको बारेमा समाचार चाहिँ यस्तो छापिदिन्छ, नायिका किन चलिनन् भन्ने खाले समाचार छापिदिन्छ।
हस्, thank you. हजुर।
तपाईँले कहीँ कतै गुनासो पनि पोख्नु भएको थियो यो विषयमा होइन, अहिलेसम्म पनि त्यही कुराहरू आइ नै रहेछ, कसरी लिनु भएको छ यो कुरालाई?
खोइ चल्ने भनेको कस्तो हो नि बुझ्दिनँ क्या म चाहिँ खासमा। अब मैले काम पाइरहेको छु, गरेको कामहरू पनि राम्ररी नै कमर्सियली नै हिट भइरहेछन् होइन। अब चल्ने भनेको त्यो कन्ट्रोभर्सियल कुराहरू गर्नेलाई चल्ने भन्ने भन्न खोजेको हो कि मलाई त्यस्तो कुराहरू गर्न आउँदैन। मलाई बदनाम हुनुभन्दा गुमनाम रहेरै आफ्नो कर्म राम्रोसँग गर्न मन लाग्छ। मैले अहिलेसम्म नि आफ्नो लक्ष्य त्यसरी नै राखिरहेको छु, त्यसरी नै फलो गरिरहेको छु आफ्नो पाथलाई होइन। अब म आगामी दिनमा पनि म त्यसरी नै हेर्ने हो। मलाई चल्ने भनेर त्यस्तो जताततै लाइमलाइटमा आएर मलाई त्यस्तो केही पनि हुनु छैन।
मैले राम्रो काम गर्न सकौँ, मैले गरेको कामलाई दर्शकहरूले यसरी नै मन पराइदिएर मलाई यहाँ आउँदाखेरि पनि भेट्न आउँदा, हल भिजिटमा आउँदा पनि आमाहरू, बुढो बाबुआमाहरू आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ अनि कस्तो राम्रो काम गरेको भनेर त्यसरी खोज्नुहुन्छ। त्यही कुरा नै ठुलो हो जस्तो लाग्छ। म त त्यही कुराले नै सन्तुष्ट लिइरहेको छु। त्यो लाइमलाइटमा आएर त्यो चल्ने भनेर त्यो कन्ट्रोभर्सियल भएर ए फलाना अञ्जना बराइली अञ्जना बराइली भनेर त्यो न्युजभरि मलाई छापिनु केही पनि छैन। मैले राम्रो राम्रो प्रोजेक्टहरू पाइरहेको छु, तपाईँहरूले पनि देख्नु भएको छ। अहिलेसम्म गरेको कामहरू कमर्सियल हिट गइरहेछ भनिसके पछाडि योभन्दा चल्ने भनेको के हो?
गुनासो को प्रति छ हजुर?
हजुर, गुनासो जो जसले त्यसरी मलाई लिनुभएको छ उहाँहरूप्रति गुनासो भन्दा पनि उहाँलाई नै सोध्न चाहन्छु कि तपाईँहरूको नजरमा, तपाईँहरूको भाषामा चल्ने भनेको के हो?
गुनासो चाहिँ को
अनि के भन्छ हिरोइनहरू अहिलेसम्म चलेको के गरेर राखेर हो? एउटा फिमेल आर्टिस्टहरू होइन चल्ने भनेको कसरी हो, के गरेर चल्छन्, त्यो मलाई सिकाइदिनु होला आएर।
डिरेक्टर साहबलाई प्रश्न, के अरे या अहिलेसम्मको टोटल हजुरहरूको के अरे कमाइ कति भयो टोटल?
अब यसको एकुरेट हिसाब मसँग हुँदैन होइन, मसँग हुँदैन, तर देश बाहिर 20 एराउन्ड र यहाँ चाहिँ 35 एराउन्डमा हाम्रो सिनेमा अहिले रनिङ छ, एकदम सक्सेसफुल्ली रनिङ छ।
त्यो चाहिँ न्युज हेर्नु।
अझै केही दिन दर्शकले यसलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। जस नेपाली चलचित्र उद्योगको लागि जुन सबै रेकर्डहरू तोडेर अगाडि बढ्दो क्रम जारी छ अहिले। अब कहाँ पुगेर रोकिन्छ भन्ने मलाई पनि जानकारी छैन है।
हस्, thank you.